हेलो, नमस्ते, गुड आफ्टरनुन सबैजनामा है। आज केही कुराहरू बोल्नु भन्नु मन पर्यो है। सबभन्दा पहिला मैले अघि एउटा सानो क्लिप रिल्स गरेर नानीको भिडियो हालेको थिएँ। म नानीको नाम चाहिँ डिस्ट्रिक्ट रावत रहेछ, एसुमे कालिम्पोङ एसुमेको कम्पाउन्डबाट भनेर मैले यो चाहिँ कसरी जानकारी लिन सकेँ भने दिपिका बहिनीको मैले बिहानै एउटा भिडियो हेर्दाखेरि चाहिँ त्यहाँनिर देखेँ। अनि जुन भिडियोमा चाहिँ नानीले त्यो आर्ट्स गरिरहेको पिक्चर भिडियो हेर्दा चाहिँ मेरो एकदमै दिल चाहिँ कस्तो अब म भन्नै सक्दिनँ है। जो चाहिँ 4 वर्षको नानी रहेछ है, ब्लड क्यान्सरले ग्रस्त हुनुहुँदो रहेछ, भ्यालोरमा ट्रिटमेन्ट चलिरहेको रहेछ। सबै भिडियोहरू मैले हेरिसकेपछि चाहिँ दिपिका बहिनीलाई मैले मेसेन्जरमा भोइस मेसेज पठाएँ। अनि म पनि केही सपोर्ट गर्न चाहन्छु, किनभने जन्मेको अब यो संसारमा आएको 4 वर्ष हेर्नुहोस् त कति मजाले आर्ट्स गरिरहेको छ, नामहरू बताइरहेको छ है। अब भर्खर जिउनु स्टार्ट भइरहेको छ ऊ नानीको होइन। अनि हाम्रोबाट नि केही हेल्प पुग्छ कि यथाशक्ति भनेर चाहिँ बहिनीलाई मैले डिटेल्समा भनेर मलाई नि भिडियोको क्लिप्सहरू छ भने पठाइदिनुहोस् न भनेर भन्दा चाहिँ बहिनीले त्यसरी चाहिँ मलाई पठाइदिनु भएको। अनि उहाँले चाहिँ नाम, क्युआर कोड, बाउआमाको फोन नम्बर अनि एकाउन्ट नम्बरहरू सबै नै पठाइदिनु भएको छ वाट्सएपमा। अनि त्यही चाहिँ म यहाँ भिडियोमा हालिरहेको छु। तपाईँहरूले नि यथाशक्ति नानीलाई, ती नानीलाई, तपाईँहरूको पनि त सबैको घरमा नानीहरू हुन्छ, आफ्नो नाता नातिनी, आफ्नै नानीहरू जस्तै सोचेर हेर्नुहोस् त आर्ट्स गरिरहेको नानीको दृश्य तपाईँहरूको पनि त मन त होला नि त, माया भन्ने त मान्छेकोमा हुन्छ नि त होइन। ती नानीको हेर्नुहोस् त आर्ट्स गरिरहेको ती हातहरू, केही न केही अलिकति यथाशक्ति है सपोर्ट गरिदिन होस् है। तपाईँ सबैजनालाई बिन्ती चढाउँदछु। म आफै पनि यथाशक्ति गर्नेछु। अनि सोच्छ होला कतिजनाले च्यानल चलाउनुको लागि मैले भिडियो त म दिपिका बहिनीलाई नै म पठाउनु सक्ने थिएँ पैसा रुपियाँ, तर मैले यसरी नै आफ्नो च्यानललाई पनि त ग्रोथ गर्नु पर्यो। मैले ग्रोथ गरेर नै त त्यहाँबाट आएको पैसाले म कसैलाई सपोर्ट गर्नु सक्छु। कतिजनालाई त यस्तो पनि लाग्दो रहेछ। अस्ति मात्र मैले तपाईँको भिडियो पुरा हेर्छु यस्तो यस्तो भन्यो मलाई एकजनाले है, नाम नभनौँ, लाइक कमेन्ट सेयरहरू पनि गर न भनेर मैले भने, पै तपाईँहरू फेमस हुनु छ, पैसा कमाउनु छ भन्दै भन्यो मलाई क्या, मुखैमा त्यसरी भने रेला रेला प्रकारले मलाई लाइक कमेन्ट सेयर गरेर मलाई पैसा कमाएर म कुनै केही नै गर्छु भन्ने त्यो सोचाइ मेरोमा कदापि पनि छैन है। त्यस्तो सोचाइ राख्ने भए त म यो दुःख किन गर्थेँ, यो च्यानल किन खोल्थेँ होइन। पहिला मैले मेरो अर्को युट्युब च्यानलमै छ मोक्तान शेर्पास फ्यामिली, मैले एउटा मनमा सोचेको छु कुन कुछ गरौँ, यो आधा उमेर त हाम्रो बिति नै गयो, किन हामीलाई फेमस हुनु छैन, 50 वर्ष पुग्न आँट्दा कुनै पिक्चर खेल्नु छैन, कुनै मोडल हुनु छैन, केही हुनु छैन, आति जति पनि भएको उमेर छ अब यो जिउ उमेरलाई चाहिँ अब रहेको उमेरलाई चाहिँ राम्रो काममा पनि लगाउँ भन्ने एउटा सोचाइ है। फर्स्ट अफ अल मेरो बुढा पनि मैले त्यस्तै नै पाएको छु। मेरो बुढाको नै देख्नु भएको छ होला, मैले कतिवटा फेरि सम्वर्धना पत्रहरू तपाईँहरूलाई कतिवटा भिडियोतिर देखाएको छु, त्यसै पाएको होइन, उहाँले पनि त्यस्तो त्यो सम्वर्धना पत्रहरू उहाँको क्लबहरूले जस्तै अस्ति हिजो अस्ति डिस्ट्रिक्ट मेजिस्ट्रेटकोबाट त्यसै उहाँहरूले पाएको होइन, उहाँको क्लबले त्यसै पाएको होइन। मान्छेले दिएको जानोस् नजानोस् उपरवालालाई थाहा छ है। उहाँबाट पनि मैले धेरै कुरा सिकेको छु मेरो बुढाबाट है। अनि मेरो बुढालाई हामी दुईजनाको कतिवटा भिडियोहरू बनाउँदा ए दाजु त सर त है यस्तो गर्छ, उयो सिधा बिचरा सिधालाई नै हो त्यस्तो, उहाँले त मलाई सपोर्ट गर्नुभएको, तिमीले भविष्यमा दिन आउने दिनहरूमा कुछ यहाँबाट केही आएको र तिमीले गरोस् भन्ने उहाँको पनि इच्छा छ। अनि त्यही भएर मलाई सपोर्ट गर्नुहुन्छ। अब मान्छेले त्यही हो, खाएको अलिअलि यता उता पकाएको लगाएको काम गरेको मात्रै हेर्दैन, अलिकति इन्टरटेनमेन्ट पनि चाहिन्छ भनेर सँगसँगै सबै मिलाएर नै म भिडियोहरू बनाउने गर्ने गर्छु है जति सक्दो होइन। अनि धेरै कुरा क्लब बाहेक उहाँले पर्सनल पनि धेरै कुरा यसरी नै बुढालाई नै म सम्झन्छु है। मेरो मेन अब के भन्छ आइडल।
भनौँ न, मेरो बुढाइ हो। उहाँबाट धेरै कुरा मैले सिकिसकेको छु। अलरेडी मेरो आफ्नो च्यानल ग्रोथ गर्नु परेको छ होइन। च्यानल ग्रोथै भएन भने, पैसा रुपियाँ आएन भने म अरूलाई सपोर्ट गर्नु पनि त गाह्रो पर्छ मलाई होइन। किनभने मान्छेले अघि मात्रै मैले त्यो नानीको बिमा त्यो एउटा सर्ट भिडियो हालेको थिएँ रिल्समा, त्यसमा झन्डै 300 जनाले वान आवरमा हेरेछ, लाइक ओन्ली 14वटा मात्र छ। यति साह्रो गाह्रो पर्छ है लाइक गर्नु, सेयर त परै जाओस् होइन। दिलमा नै थियो कुछ स्नेह माया हेल्प गर्ने भन्ने नि मेरो आइडलले बुढा हो। कतिवटा मैले उहाँबाट नि अझै बेसी सिक्ने मौकाहरू पाएँ भनौँ न है। अनि मान्छेलाई यस्तो नसोच्नुहोस्, कमाएर उनीहरू फेमस भएर हामी किन लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु भनेर नसोच्नुहोस्। अरूले नदेखि नै भगवान्ले देखिरहेको हुन्छ है, भगवान्ले देखिरहेको छ। प्लस कसले लाइक गर्छ के गर्छ म पनि सबै देख्ने छु। यस्तो दिनहरू नआओस् कि त कसैको पनि रिलेटिभमा है। हुन त सानोतिनो यो जिउ मासु हड्डीले बनेको जिउ रोग कष्ट लाग्दैन भनेर, दुख बिमार हुँदैन भनेर पनि भन्नु भएन है। मान्छेको जिउ हो है, फलाममा त खिया लाग्छ भनेपछि त हाम्रो त मान्छेको जिउ हो। यदि यसरी नै आफूले साथ सपोर्ट गरेको छ भने आउने दिनहरूमा कसैको अब हुन्छ नि, त्यस्तो कसैको पनि नहोस्, बुझ्नुभयो होला होइन। यसरी नै मलाई मात्रै होइन, प्लस दिपिका बहिनीलाई नि धेरै नै सपोर्ट पुऱ्याइदिनुहोस् तपाईँहरूले होइन। म त भर्खरको हो, भर्खर यो क्षेत्रमा भर्खर बानी सर्दै गरेको है। अनि यसरी नै तपाईँहरूले अन्यथा चाहिँ नसोचिदिनुहोस् है। एक लाइक अगाडि बढेर कसैलाई नै यसरी नै अघि मद्दत गर्नु अघि बढ्न सकौँ। तपाईँहरूको साथ सपोर्ट बनाइदिनुहोस् अनि लाइक गरिदिनुहोस्, कमेन्ट सेयरहरू गरिदिनुहोस्, फलो गरिदिनुहोस् है। अनि मात्र म अघि बढ्न सक्छु है। कसैलाई मैले गरेको सपोर्ट नै तपाईँहरूले गरेको नै हुन्छ। अरूले नदेखिने भन्ने त मैले उपरवालाले देखिरहेको हुन्छ होइन, तपाईँहरूले भगवान्ले देखिरहेको हुन्छ। सबैले आफ्नो आफ्नो भगवान् इष्ट देवताहरू सबैको आफ्नो आफ्नै हुन्छ होइन, तपाईँहरूलाई देखिरहेको हुन्छ। अनि यसो गर्दै तपाईँहरूले यस्तो नसोच, यसरी कमाएर किन कमाएर मैले मरेर लानु छैन होइन। मलाई मेरो बुढाको कमाइले नै खानु लाउनु पुगिरहेको छ, यतिमा नै म खुसी छु है। यति चाहिँ दुवा गरिदिनुहोस्, सुस्वास्थ्यको कामना चाहिँ गरिदिनुहोस् है। स्वस्थ भएर अझै राम्रो कार्यहरू गर्न सकौँ है, म अरूलाई सपोर्ट गर्न सकौँ, यति चाहिँ दुवा गरिदिनुहोस् है मेरो फ्यामिलीको निम्ति। अनि त्यसो भन्दै यही नानीलाई यथाशक्ति सपोर्ट गरिदिनु होस्। यहाँनिर फोन नम्बर, एकाउन्ट नम्बर, आमा बाउको एकाउन्ट नम्बर, क्युआर कोड सबै नै मैले यो भिडियोमा हालिदिएको छु। जति सक्दो त नानीहरू नाता नातिनीहरू जस्तै जस्तै सोचेर ती नानीलाई नै सपोर्ट गरिदिनुहोस्। यथाशक्ति सक्यो भने सबैजनाले नै सपोर्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है। सबैले सपोर्ट गरी 50-100 रुपियाँ त्यति त हाम्रोमा हुन्छै हुन्छ। यथाशक्ति अझै सक्यो भने अझै बेसी दिएर सपोर्ट गरिदिनुहोस् है। बिचरालाई धेरै भइसकेको रहेछ हस्पिटलमा, अब प्राइभेट हस्पिटलमा यसरी ट्रिटमेन्ट गर्दा कति गाह्रो हुन्छ होइन। अनि त्यही भनेर तपाईँहरू सबैलाई म बिन्ती चढाउँदछु। फेसबुकमा यसरी बिन्ती नचढाइकन आफ्नोमा आएको रकमले मैले कसैलाई मद्दत गर्न सकौँ भन्दै तपाईँहरू सबैजनालाई धन्यवाद। केही गल्तीहरू बोल्यो भने क्षमा पाऊँ।